यस भेटघाट कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, म वास्तवमा मैले के गरेँ भन्न पनि आएको होइन, किनभने जे गरेँ त्यो तपाईँहरूको अगाडि छ। र म अहिले 18 वर्ष जति पार्टी र सरकारको कुनै पनि जिम्मेवारीमा छैन र 46 सालको आन्दोलनले यो देशमा जो परिवर्तन ल्यायो त्यो परिवर्तन पछि पहिलो पटक चुनाव म प्रतिनिधि सभाको यो क्षेत्रबाट चुनाव लड्दा यो ठाउँमा हिँडेर आएको थिएँ। यो ठाउँमा मात्र होइन, 2 नम्बर प्रदेशको 2 नम्बर क्षेत्रको प्राय सबै ठाउँमा मोटरको बाटो थिएन, हिँडेर जानु पर्थ्यो। र मलाई अहिले मैले साथीहरूलाई पनि भने, यहाँ कता समीको एउटा चौतारो थियो, चौतारामा हाम्रो कार्यक्रम थियो र त्यो ठाउँबाट त्यो यसरी कार्यक्रम हुँदा सोचिन्छ। र दमौली भनेको एकदमै दुर्गम, दमौलीबाट केशवटार भनेको एकदमै दुर्गम त्यो अवस्था थियो। अब स्कुल त म आफैले करिब 6 वर्ष माध्यमिक विद्यालयमा, अस्थायी माध्यमिक विद्यालयमा पढाएको 25 देखि 30 सालसम्म। मलाई अनुभव छ कि स्कुल चलाउन कति गाह्रो हुन्छ भनेर। तर केशवटार हाई स्कुलमा सरकारी स्वीकृति थिएन। छोरा छोरीहरूलाई पढाउनको लागि कि त दमौली पठाउनु पर्थ्यो कि बन्दीपुर जानु पर्थ्यो। अब बिजुली खानेपानीको त कुरा थिँदै थिएन। भने त्यो अवस्थामा यो यहाँको मात्र होइन, यो चाहिँ के भन्दाखेरि यो क्षेत्रमा चाहिँ तपाईँको विकासको कुराहरू त थिँदै थिएन, एकछिन त्यहाँ थिँदै थिएन। र मैले वास्तवमा म चाहिँ यो जिल्लाको सांसद भएपछि यो क्षेत्रलाई, यो ठाउँलाई कस्तो गराउने भन्ने मेरो एउटा परिकल्पना थियो र त्यही परिकल्पनाले पहिलो पटकमा सांसद हुँदा तनहुँ जिल्लामा, किनभने अब यो क्षेत्र काङ्ग्रेसको गढ थियो, पहिलो पटक मैले 80% भोट यो केशवटारबाट लिएर आएको। यहाँ अरू पार्टीको मान्छे जनमुक्तिको अलिकति थियो यता नयाँ गाउँतिर, नभए काङ्ग्रेस बाहेक कहीँ कतै कोही थिएन। 80% भोट मैले यो क्षेत्रबाट लिएर आएको, यो बुथबाट। त्यस्तो ठाउँ भएको हुनाले मलाई पनि के लाग्यो भने मेरो कर्तव्य यो ठाउँको लागि केही गरिदिनुपर्छ भन्ने लागेर अब मैले त्यत्तिकै एउटा कुरा त गर्न भएन, नीतिगत रूपमा गर्नु पर्यो भन्दाखेरि यो एउटा परियोजना पहाडी खाद्यान्न के घोरेटो गोरेटो के भन्ने एउटा योजना थियो, त्यो यो जिल्लाको लागि मात्रै हो। र मैले त्यो योजना यहाँ लागू गरेर र मेरो सोचाइ के थियो भने पोखराबाट दमौली आउने बस केशवटार भएर ढाँडखोला हुँदै घुमाउने र घुमाउनेमा त्यो झोलुङ्गे पुल पनि म सांसद भएपछि हालिदिएको हो, तर त्यहाँ मोटरेबल पुल बनाइदियो भने यो क्षेत्र समग्र क्षेत्रको विकास हुन्छ, यो क्षेत्र ठुलो परिवर्तन आउँछ भन्ने उद्देश्य लिएर वास्तवमा यो बाटोको सुरुवात भएको र त्यसको शिलान्यास यहीँ केशवटारमा गरेको हो। तर दुर्भाग्यवश के भयो, तपाईँहरूले 80% भोट दिनुभयो। अब रामचन्द्रजीलाई के लागेछ भने यहाँ त त्यसै आउँदो रहेछ भोट भनेर उहाँ 1 नम्बरमा चुनाव लडेको मान्छे विभिन्न टिकडम गरेर 2 नम्बरमा आउनुभयो। अब हुन त म छँदा 80% भोट आएको थियो, त्यसपछि हाई स्कुल भयो।
बिजुली आयो, पानी आयो, बोट र बाटो आयो। अब भोट चाहिँ रामचन्द्रजी लड्दाखेरि त्यो 50% पनि आयो कि आएन। त तपाईहरुले किन भोट हाल्नु भएन रामचन्द्र पौडेललाई मलाई थाहा छैन, मैले भन्या पनि होइन, नहाल्नुहोस् भनेर म भन्न, म दुईमा एकमा गएँ, एकमै म चुनाव लडेँ। र उहाँलाई के लागेको छ भने गोविन्दराज जोशी लड्दा 80% आउने, म लड्दा 40% आउने भनेपछि अनि दुर्गाबहादुरजीलाई नचिन्या होइन, उहाँलाई नचिन्नै चाहेको, किनभने यिनीहरूले मलाई बेइमानी गरे भन्ने उहाँलाई परेछ। र आज हेर्नुहोस् 48 साल 51 सालमा सायद यो बाटोको शिलान्यास भएको होला, त्यस्तै 50-51मा, आज 60 70 28 वर्षसम्म यो बाटोमा बाध्यताले अलिअलि कालोपत्रे भएको छ, तर केही परिवर्तन भएन। आज 28 वर्ष भयो यो बाटोको सुरुवात भएको। भन्दाखेरि अब किन गरेनन्? तर केशवटारका जनताको त कुनै अपराध त थिएन नि त, हैन? अब पार्टीले मलाई पठायो, तपाईहरुले मलाई भोट हाल्नुभयो, पार्टीले उहाँलाई पठायो, तपाईहरुले उहाँलाई भोट हाल्नुभयो। अब उहाँलाई भोट हाल्ने कुरामा अब सायद कतिलाई उहाँको चित्त बुझेन होला उहाँको कुराहरूलाई। जस्तो अहिले दुर्गाजीले भन्नुभयो, अब उहाँ जस्तो मान्छे हेडमास्टर भेट्न जाँदा म चिन्दिनँ भनेपछि उहाँको मन अलिकति खुम्चियो होला, त्यस्तै अरूको पनि के भयो होला। तर यो केशवटार चाहिँ वास्तवमा कुनै परिवर्तन यहाँ भएन। यसको यति धेरै सम्भावना थियो। एउटा त यो पहाडको टार पनि हो, समथल वास्तवमा भन्ने हो भनेदेखि चाहिँ पोखरी भन्ज्याङदेखि यहाँसम्म एकदमै समथल जस्तै जस्तै ठाउँ छ, सुखौरातिर त्यस्तै छ। यसको विकासका सम्भावनाहरू असाध्यै बोकेको ठाउँ, यसलाई हामीले अलिकति ध्यान दिन सकेका भए यो ठाउँको परिवर्तनले यहाँको मान्छेलाई मात्र होइन, जस्तो यो होमस्टे छ, यो होमस्टे केही मान्छेले सञ्चालन गर्नुभएको होला, तर अब जस्तो कृषिमा लाग्नु भएको छ जो भाइ होइन, उहाँको उत्पादन त यहीँ खर्च हुन्छ होला नि त, अथवा अरू पनि हामीले अरू आम्दानीबाट पनि अब त्यो सोचाइ राखेको यो केशवटार आज एकदमै पछाडि परेको मलाई लागेको छ। म वास्तवमा मैले कसैको आलोचना पनि गर्न खोजे होइन, तर किन तनहुँ जिल्ला वास्तवमा विकासको दृष्टिकोणले धेरै पछाडि परेको छ। आज म यो ठाउँमा आइपुग्दाखेरि लगभग 42वटा जति 40-42वटा कार्यक्रमहरू यस्तै गरेँ। म आज लगभग 20वटा वडाहरूमा म हिँडिसकेको छु। यो क्षेत्रमा 42वटा वडा छन् र आजसम्म म 20वटा करिब वडामा हिँडेको छु र 42 वडामा जान्छु र त्यहाँको दाजुभाइसँग भेटेर के कारणले आखिर मैले खन्न लागेको बाटो धुलो जस्ताको तस्तै छ, किन बिजुलीका पोलहरू मक्किएर ढल्न लागेका छन्, परिवर्तन भएको छैन, खानेपानीका पाइपहरू चुडेका छन्, परिवर्तन भएको छैन। वास्तवमा यो स्कुलको हाई स्कुल मात्र होइन, प्लस टूको योजना पनि मैले ल्याइदिएको। यो मान्छेलाई के भयो भने 10 क्लास पढिसकेपछि गाउँबाट काठमाडौँ गएर पोखरा पढ्न गाह्रो थियो। म शिक्षा मन्त्री हुँदाखेरि यो मलाई लाग्यो यो प्लस टूको योजना लागू गरौँ भने कोही मान्दैन थियो, पहिला बुझ्दै बुझ्दैन थिए। मैले बुढा नीलकण्ठ भन्ने छ एउटा सरकारी स्कुल र तनहुँको मानेचौकामा मेरै गाउँको स्कुल भएको हुनाले जबरजस्ती त्यो दुईटा हाई स्कुलमा प्लस टू सुरु गरेको नेपालमा। मान्छे फेरि कतिपय कुराहरूलाई मैले गर्न खोज्यो भने कतिपय कुराहरू राष्ट्रिय रूपमा पनि विरोध हुन्थ्यो। अब अहिले आएर प्लस टूको स्वीकृति लिनै गाह्रो छ। प्लस टूले भनौँ न यतिका भाइहरू यहाँबाट यही ठाउँबाट पढेर निस्किनु भएको छ,
Tengah ila udah
मैले कति सुविधा भयो। आज हाई स्कुल पास गरेपछि त्यो बेलाको आइएसम्म पढ्नको लागि गाउँबाट अन्यत्र जानु पर्दैन।
Kan mama taruh udah. Ah,
मैले तनहुँको लागि मात्रै गरे होइन, समग्र देशमा मैले 1000 हाई स्कुलमा 40वटा तनहुँमा परेको हो, बाँकी त सबै 960वटा स्कुल त देशभरि भए नि। त्यो किनभने देशको लागि म बस्दाखेरि के गर्न सकिन्छ, मैले जस्तो अहिले उहाँ डिएसपी साहबबाट रिटायर हुनुभएको छ, सशस्त्र प्रहरीको सुरुवात मैले गरेको, आज त्यसको करिब पल्टना 1 लाख मान्छेहरू, किनभने सेना सबै ठाउँमा जान मिल्दैन, जनपद पुलिसको काम अर्कै हो भन्दा सुरक्षाको समस्या भयो भने के गर्ने भन्दा एकातिर देशको लागि सशस्त्र प्रहरी बलले एउटा सुरक्षामा काम गर्छ। दोस्रो कुरा आखिर अहिले कति छ कुन्नी, मैले त्यो बेला 25,000 एकैचोटि दरबन्दी दिएको 25,000, अहिले 50,000 लगभग पुग्न लाग्यो होला होइन, लगभग पुग्न लाग्यो होला। तर यो 1 लाख बनाउनु पर्ने छ नेपालमा, त्यसले रोजगारी पनि भयो होइन, नेपालीहरूले जागिर पाए, काम पाउन बाहिर जानु परेछ, विदेश जानु परेछ भन्दाखेरि के गर्दाखेरि नेपालको विकास हुन्छ। मैले तनहुँको लागि मात्रै गरेको होइन, तर त्यसमध्ये भन्सारमा एउटा सशस्त्र प्रहरीको तालिम केन्द्र राखेँ। तालिम केन्द्र राख्दाखेरि त्यहाँ अहिले 800 मान्छे तालिम लिइराखेका छन्। 800 मान्छे त्यहाँ हुने भनेको त त्यो ठाउँको हराभरा बनाउनको लागि धेरै ठुलो मद्दत हुन्छ नि। उनका परिवारहरू त्यहाँ आउँछन् भेट्नलाई, उनीहरू घर जाँदा त्यहाँ किन्छन्, डेरा खोज्छन्, यी सब कुराहरूले धेरै विकास हुन्छ। त मेरो सोचाइ जहिले पनि के रह्यो भने कि के गर्दाखेरि तनहुँको विकास हुन्छ। मैले आफ्नो कुरा सोचिनँ, मैले नै अब दुर्गाजी, मैले आदिकवि भानुभक्त क्याम्पस कस्तो अवस्था थियो भने आइए पढ्न चाहिँ भन्नुपर्ने, भन्दा भन्दै सिट नपाइने, किन त्यसो गर्ने भएर दमौलीमा मैले आफैले 2 वर्ष एक पैसा पनि नलिकन निःशुल्क पढाएँ त्यो आदिकविमा मैले। र त्यसलाई थायी बनाउन खोज्दाखेरि म शिक्षा मन्त्री हुँदा मेरो कर्तव्य पनि थियो, त्यसलाई स्थायी गरिदिन्छु भन्दाखेरि अब रामचन्द्रजीहरू त्यहाँको वैकुण्ठ नेउपाने क्याम्पस हुनुहुन्थ्यो, उहाँहरूले विरोध गर्नुभयो, अहिलेसम्म त्यो अस्थायी छ। किनभने मैले चाहिँ गरेको कुरा उहाँहरूलाई मन नपर्ने, आफू पनि नगर्ने। अब म अहिले हेर्नुहोस् यो कोरोनाले कति तर्सायो, तपाईँहरू पनि कति यहाँको मान्छे बिरामी हुनुभयो होला। आज दमौलीमा एउटा राम्रो हस्पिटल छैन। उहाँ 2 नम्बरमा आउनुभयो, म 1मा गएँ। के रामचन्द्र पौडेलले तनहुँमा एउटा हस्पिटल राख्नलाई 2-4 करोड योजना पार्न सक्नुहुन्थेन होला? उहाँ आफै स्वास्थ्य मन्त्री हुन पर्दैन, उहाँले भनेको भरले दमौलीमा एउटा हस्पिटल राखिदियो भने हुँदैन, गर्नुहुन्न। मैले मणिपाल कलेज दिँदाखेरि, मणिपाल हस्पिटल दिँदाखेरि तनहुँमा मणिपालले एउटा मसँग सम्झौता छ, तपाईँहरूलाई आउनुभयो भने म देखाइदिन्छु पनि, एउटा तनहुँमा एउटा कलेज के अरे मेडिकल अस्पताल त्यहाँ राख्ने, उनीहरूकै पैसाले बनाइदिने भन्ने सम्झौता छ। मैले भने, म त्यसपछि म 2-1मा गएँ, ध्रुव वाग्लेजी मेयर हुनुहुन्थ्यो। अब गोविन्दराज जोशीले गरेका काम भनेपछि त्यो नगर्ने, तपाईँको यो बाटो पिच नभएको पनि त्यही कारणले हो। तपाईँहरू आएर यो गोविन्दराज जोशीले बनाएको बाटो किन पिच नगरे भनिदिँदो रहेछ, उनलाई चाहिँ रिस उठ्ने, अनि किन गर्ने, आफू पनि नगर्ने। अब यसले गर्दा आजसम्म हेर्नुहोस् 28 वर्ष भनेको सानो कुरा होइन विकासको लागि, एउटा बाटो पिच हुन सक्दैन। फेरि काङ्ग्रेसको गढ हो नि यो केशवटार भने त अहिले पनि तपाईँको काङ्ग्रेसका मान्छेहरूको अत्यधिक बाहुल्यता छ, त्यो नाताले पनि गरिदिनु पर्ने। यो केशवटार धरमपानी भने त वास्तवमा भन्यो भने पार्टीको दृष्टिकोणले काङ्ग्रेसको अत्यधिक भोट आउने ठाउँ हो नि। यहाँबाट धरमपानी गएर बन्दीपुर जाने बाटो मात्रै बनाइदिएको भए कति हुन्थ्यो। त्यस्तो नयाँ योजना कुनै आएन। बिजुली मैले ल्याइदिएको तपाईँहरूलाई थाहा छँदैछ। म नभएको भए, म जलस्रोत मन्त्री नभएको भए यहाँ बिजुली अहिले पनि बल्थ्यो कि बल्दैन थियो। तनहुँको आज प्रत्येक गाउँमा बिजुली पुगेको छ, प्रत्येक गाउँ। मैले फेरि 1 नम्बर 2 नम्बर 3 नम्बर होइन, उता किउ बर्डर भन्ज्याङमा पनि मेरै पालामा, छाङमा, हरेक ठाउँमा, कतिपय ठाउँमा त गाह्रो भएको ठाउँमा अब त्यहाँ डबल सिंहजी हुनुहुन्थ्यो, मणिराज राणा पुरानो नेता हुनुहुन्थ्यो, उहाँहरूले भनेपछि त्यहाँ वास्तवमा हरेक ठाउँमा मैले विद्युत पुरा यो 8औँ विद्युतीकरण तनहुँमा लगाइदिएर अरू जिल्लामा भन्दा यहाँ चाँडै विकास भयो। दमौलीमा ल्यान्डलाइन टेलिफोन थिएन। अब त्यो एकदम 10-12वटा 20वटा लाइन सरकारी कार्यालयमा थियो, प्राइभेटमा मेरो घरमा मात्रै थियो। कसैको दमौलीमा तपाईँहरू कतिलाई थाहा होला, दमौलीमा टेलिफोनै थिएन, सरकारी अफिसमा थियो, मेरो घरमा थियो एउटा एक लाइन जम्मा। त्यो चाहिँ अहिले 1000को लाइन, अब अहिले त मोबाइल भयो होइन, 1000को लाइन विराटनगरमा गिरिजाबाबुको क्षेत्रमा लानको लागि राखेको रहेछ। मैले नै उहाँलाई त मलाई चाहियो भनेर मैले लिएर आएँ। र त्यो दमौलीमा, डुम्रेमा, आबुखैरेनीमा यो ल्यान्डलाइन, दमौली त सदरमुकाम भयो, डुम्रे र आबुखैरेनीमा हुँदाखेरि कतिपय जिल्लाको सदरमुकाममा टेलिफोन थिएन। त मेरो कमजोरी भन्नुहोस् के रह्यो भने मैले मान्छेलाई दुःख दिनुपर्ने रहेछ क्या। यही केशवटार हाई स्कुल थायी स्वीकृति गर्न पर्यो भनेर 10चोटि डेलिगेसन भएको भए मान्छेले सम्झन्थे, त थाहै भएन। एकैचोटि राति सुत्दाखेरि केही पनि भएको थिएन, बिहान उज्यालो हुँदा थायी स्वीकृति भयो। त मान्छेहरूलाई के भने, तर मैले के सोचेँ भन्दाखेरि यो कर्तव्य हो मेरो, होइन। मैले त म प्राइभेट स्कुल चलाएर बसेको मान्छे, कति दुःख हुन्छ मलाई थाहा छ होइन, त्यस कारणले गरिदिनुपर्छ भन्ने सोचेँ। र मसित आएर जो मान्छेले भने, फेरि यति मात्रै म काङ्ग्रेसको सांसद हुँ, तर कुनै पनि पार्टीको मान्छेले काठमाडौँमा बिरामी छु भन्यो भने या मलाई औषधि गरिदिनु पर्यो भन्यो भने या जागिरै कहीँ छ दिनु पर्यो भने म त तपाईँको यो गृहमन्त्री हुँदाखेरि असहीमा जाँच लिएको थिएँ मैले। असहीको जाँच खुलेको थियो, असहीको लिखितको रिजल्ट निस्किएर अन्तर्वार्ताको बेलामा आइजिपी, गृह सचिव र म बसेर त्यो लिस्ट हेरेको मैले। अब त्यहाँ कस्तो भयो भने अन्तर्वार्ता लिँदाखेरि महिलाहरू फेल हुने भए, जनजातिको मान्छेहरू, दलितको मान्छेहरू तल परेका छन्, हेर्दाखेरि नम्बरमा तल छ। अनि मलाई के लाग्यो भने बिचरा महिलाहरू भर्खर यो वास्तवमा पुलिसमा महिलाहरूलाई राखिदिने अभियान पनि मैले सुरु गरेको। मान्छेहरूमा तनहुँ जिल्ला मात्र होइन, के भयो भने मध्यपश्चिमतिर, सुदूरपश्चिमतिर, खास गरिकन मध्यपश्चिमतिर त्यहाँ महिला दिदीबहिनीहरू होटल थापेर बस्ने, अब माओवादीहरू त्यहाँ खाना आउने, बस्न आउने र पुलिसहरू पनि गएर खान्थे होलान् त्यहाँ। धेरै महिला दिदीबहिनीहरूलाई त्यहाँ समस्या भयो बाँच्नको लागि। माओवादीले चाहिँ तैँले रिपोर्ट गरिस् भनेर कारवाही गर्न थालेपछि उनीहरूलाई भगेर काठमाडौँ आउनु पर्यो। काठमाडौँमा त्यसै किन राख्ने? अनि मैले यो महिलाहरूलाई अलिअलि थियो, तर यो व्यापक रूपमा महिलाहरूलाई पुलिसमा हाल्ने काम पनि मैले गरिदिएको। त्यो चाहिँ माओवादीको कारणले गर्दाखेरि खास गरिकन सुदूरपश्चिमको यहाँ यो धरमपानीतिरका थुप्रो महिलाहरू भर्ना भएका छन् त्यतिखेर। अब तपाईँहरूका नि कति भयो भएनन्। र त्यो बेला अनि मलाई लाग्यो हेरेको यो महिलाहरू, जनजातिका मान्छेहरू, दलितका मान्छेहरू केही असैमा पास भएका रहेछन्, तर लिखितमा मात्रै अन्तर्वार्तामा पास हुने सम्भावना नभएपछि अनि मैले एउटा के निर्णय गरेँ भने, त त्यतिखेरको तपाईँहरू कोही छ भए सोध्नु होला, जनजाति, दलित र महिला जसले लिखितमा पास गरेका छन् उनलाई थाहै गरेर बाँकी रहेकोमा मात्र अन्तर्वार्ता लिएर मैले रिजल्ट निकालेको। पहिला त्यो 20, 30, 40, 50, 100जना कतिजना दलित, तिनवटा मात्रै दलित, महिला र जनजाति, तिनवटाको मान्छेहरूलाई चाहिँ जम्मै त्यो विमल नगरको नानी एउटा थियो नि त्यहाँ, त्यो बेला पास भएको त्यहाँ असैमा छ थियो, अहिले कता गयो थाहा। मैले भने मैले त नीतिगत रूपमा त्यो हामीलाई के हुन्छ भने यसरी हिँड्दाखेरि विभिन्न समस्याहरूले दिमागमा छोएको हुन्छ र त्यसलाई मौका परेको बेलामा अलिकति इम्प्लिमेन्ट गरिदिउँ भन्ने लाग्छ होइन। त्यसले गर्दाखेरि र यहाँ पोखराको विश्वविद्यालय त्यो मैले नै स्थापना गरिदिएको हुँदै हुँदैन थियो। भन्नाले यो समग्र देशको विकासमा कसरी गर्न सकिन्छ भन्दा अब मेरो विरुद्धमा अब राष्ट्रिय शक्ति पनि लाग्यो होला, त्योभन्दा बढी तनहुँकै नेताहरू लागेर अब पहिला अब यो क्षेत्रबाट अर्को क्षेत्रमा पनि एक नम्बरमा मैले चुनाव जित्ने ठिकै छ, त्यहाँको त अब मेरो आफ्नै गाउँ त भयो भने दुई पटक चुनाव जितेपछि अनि अर्को पटक तपाईँहरूलाई थाहा छ घैँटो चुनाव खडा गरेर डुम्रेको एकजना मान्छेलाई उहाँले चाहिँ गर्नुभयो। त्यही पनि अब मैले केही भनिनँ। अब दुई दुई पटक तपाईँको अब उहाँ संसदीय बोर्डमा हुनुहुन्थ्यो, दुई पटक समानुपातिकमा पनि नाम राख्नु भने त्यो पनि मैले केही गरिनँ। अब हुँदाहुँदै अहिले आएर के भने गोविन्दराज जोशीले मलाई हराउन चुनावमा असहयोग गरेको अरे। अब तपाईँको केशवटारमा मैले आएर त केही भनिनँ, किन भोट हाल्नु भएन तपाईँहरूले? त्यो तपाईँहरूकै कारण होला नि। मैले केशवटारमा आएर तपाईँले चाहिँ रामचन्द्र पौडेललाई भोट नहाल्नुहोस् त भने होइन, त्यो तपाईँहरूकै कारण होला। के कारणले हाल्नु भएन? भोलि म आउँला के कारणले हाल्नु होला त्यो त मलाई थाहा हुँदैन नि। तर उहाँलाई के लाग्यो भने कि गोविन्दराज जोशीलाई भोट हाल्ने, मलाई नहाल्ने भनेपछि अब त्यसको रिस त उहाँले ममाथि पोख्नुभयो। र अहिले उहाँले के भन्नु भने गोविन्दराज जोशीलाई चाहिँ पार्टीकै सदस्यता नदिने, मलाई मात्र होइन मसँग नजिक भएको यहाँ चाहिँ जस्तो केशवबहादुरजी हुनुहुन्छ, भुपु सैनिक हो उहाँ, पुरानो कार्यकर्ता खट्नु भएको छ, उहाँलाई काङ्ग्रेस, उहाँ काङ्ग्रेस हुन नहुने अरे। त्यहाँ हरिशरणजी हुनुहुन्छ, उहाँ काङ्ग्रेस छैन अहिले। यहाँ यस्ता धेरै 10,000 करिब मान्छेहरूले क्रियाशील सदस्य लिएका छैनन् तनहुँमा, दिँदैनन्। त्यो मात्र होइन, 2200 मान्छेले केन्द्रमा फेरि राजीनामा दिए, यो चाँडै टुङ्गो लाउनु पर्यो भनेर। अब त्यसमा रामचन्द्र पौडेलजीले एकचोटि यहाँ केशवटारमा भने जस्तो लागेको छ मलाई, कसले निम्ता गरेछ शशाङ्क कोइरालालाई, महामन्त्रीलाई, अनि उहाँले सोध्नु भएछ मलाई त्यो ठाउँको मान्छेहरूले बोलाएका छन्, म जानु पऱ्यो भने मेरो जिल्ला किन जानु पऱ्यो भनेर हप्काउनु भएछ। उहाँलाई यहाँ आयो भने उहाँको चाहिँ लुपोलहरू थाहा हुन्छ भनेर उहाँलाई अरू पनि आउन नसक्ने, आफूले पनि केही नगर्ने। र अब अहिले उहाँलाई के लाग्यो भने गोविन्दराज जोशीलाई र उहाँको समर्थकहरूलाई काङ्ग्रेसबाट निकालिदिन पायो भने काङ्ग्रेस पार्टीभित्र मेरो विरोध गर्ने कोही पनि हुँदैन, म एकलौटी यहाँ चलाउँछु भनेर उहाँले अहिले हामीलाई पार्टीबाट बाहिर निकाल्ने अभियान सुरु गर्नुभएको छ। र त्यसैले अहिले चुनाव भयो, अब कारबाही फिर्ताको कुराले अब समस्यासँग के गर्ने फिर्ता गरेर चुनाव भइसक्यो पार्टीको, पछि 25 गते अधिवेशन सिद्धिन्छ। अब हामी अधिवेशनमा सहभागी हुन नपाएपछि त पार्टीको कारबाही फुकुवा त केही पनि भएन। अब यो समस्याको समाधान नगर्दासम्म 10,000 मान्छेहरू काङ्ग्रेसको क्रियाशील सदस्य नबनेपछि तनहुँमा चुनाव जित्छ? मैले अहिले कुरा सुन्दा तपाईँहरूको अब उहाँले टिकट लिएर आउनुभयो भने पनि तपाईँहरूले भोट हाल्ने अवस्था मैले देखिनँ। यो जहाँसुकै मैले जहाँ हिँडेँ त्यहाँ जहाँसुकै त्यस्तै छ उहाँको। त त्यसैले अहिले म किन हिँडेको भने मलाई लाग्यो म अब धेरै अब यो डाँडा काँडा हिँड्ने पनि कति सकिएला 5-7 वर्ष, अब अर्को चुनाव लड्ने कुरा पनि गाह्रो हुन्छ। आखिर म नहुँदाखेरि अहिले म काठमाडौँमा देख्छु बिरामी भएर मान्छे जान्छन्, सम्पर्क गर्ने ठाउँ कहीँ छैन। उहाँले कोष माने काङ्ग्रेसको मान्छेहरूको धेरै बिचल्ली भएको मैले देखाएको छु। मैले सकेको त मैले मद्दत गरिदिएको छु, तर अब मैले पनि मान्छे शक्तिमा नभएपछि सबैले मान्दैनन् नि त, गाह्रो हुन्छ। त्यसो भएर के गर्ने, एकचोटि के भए रहेछ भनेर जाँदा उही तपाईँले भने जस्तो मेरो पालामा खनेको बाटो धुलो उड्ने जस्ताको तस्तै छ, बिजुलीका पोलहरू भत्किन लागेका छन्, स्कुलका छानाहरू चुइन थालेका छन्, खानेपानीका पाइपहरू भाँचिन थालेका छन्, कहीँ कतै रोजगारीको कुनै अवस्था छैन, स्वास्थ्यको राम्रो हस्पिटल एउटा दमौलीमा छैन। अनि यो अवस्थामा टुलु टुलु हेरेर बसिरहनु के मेरो कर्तव्य हो भन्दा अनि मलाई बीपी कोइरालाको एउटा महान वाणी याद भयो। उहाँले के भन्नुभयो भने, के भन्नुभएको रहेछ भने, तपाईँहरूले पनि मसँग फेसबुकमा भएका मान्छेहरूलाई मैले सेयर गर्दा थिएँ, हेर्नुभयो होला। बीपीले भन्नुभएको, जत्रोसुकै नेताले गरेको अन्याय र अत्याचारप्रति यदि कुनै कार्यकर्ता चुप लागेर बस्छ भने त्यो कार्यकर्ता या त चरम अवसरवादी हो या दास हो भन्नुभएको रहेछ क्या। आफूलाई मन परेको छैन, अन्याय गरिराखेको छ, तर चुप लागेर बस्ने मान्छे भनेको के त्यो दास चुप लागेर बस्छ अरे, कि अवसरवादी फेरि अवसर आउँछ नि भनेर चुप लागेर बस्छ अरे। भनेर बीपीले भनेको एक कुरा मलाई याद आएर अनि मैले एकपटक अब सोध्न पर्यो सबै वडाका मान्छेहरूसित, 42 वडाका मान्छेहरूसित कि आज यो अवस्था छ। अब सुरुदेखि नै उहाँलाई के लाग्यो थाहा छैन, तर मलाई समाप्त पार्यो भने, हुन त उहाँ अब यो वामपन्थी पार्टीबाट आएको तपाईँले हेर्नु होला उहाँको फेसबुक पनि तपाईँहरू, अब म 6 महिना लाएर काङ्ग्रेसमा आएको हुनु पनि यो 17 सालभन्दा पहिला उहाँ काङ्ग्रेसै हुनुहुन्थेन, त्यस कारणले काङ्ग्रेसै नभए हुनाले काङ्ग्रेसप्रति माया नभएको पनि हुनसक्छ। अब तर उहाँले चाहिँ तपाईँको अब त्यो काङ्ग्रेसलाई समाप्त पार्ने बाटोमा किन लाग्नुभयो त्यो मलाई थाहा छैन, तर यो किसिमको जुन वातावरण सिर्जना भएको छ, म जहाँ गयो तपाईँ चुनाव लड्नुहोस् भन्छन्, टिकट ल्याउनुहोस् भन्छन्। टिकट अब उहाँले झुन्डिएर एकचोटि त शेरबहादुर देउवाकोमा म झुन्डिएर मर्छु भन्नुभयो, गोविन्दराज जोशीलाई टिकट दिने हो भने म झुन्डिएर मर्छु भन्नुभयो। गएको महासमितिमा मलाई शेरबहादुरले टेलिफोन गरेर म त चाहिँ अनसन बस्छु भनेर महासमिति बिथल्छु भनेको छ, त नआइज यो महासमितिमा म मिलाउँछु भन्नुभयो। अब ठिक पार्टी नै किन बिगार्ने भनेर म गइनँ। अब किन त्यो भन्नुहुन्छ मलाई थाहा छैन, कहिले झुन्डिएर मर्छु भन्नुहुन्छ, अब भोलि पनि टिकट पनि उहाँको त्यही हुनसक्छ, मलाई 2 नम्बरको 1 नम्बरको टिकट नदियो भने म झुन्डिएर मर्छु भनेपछि के म तनु हारे हारोस् जिते जितोस् कसलाई के मतलब, दिँदिन पनि सक्छन् होइन। त्यो अवस्था छ। अहिले हेर्नुहोस् तपाईँको, मलाई म पार्टीमा नभएपछि तनहुँमा मेल मिलाप भएर चुनाव गर्नुपर्ने होइन, किन चुनाव गराएको? जित प्रकाश आले भए पनि काङ्ग्रेसको, वैकुण्ठ न्यौपाने भए पनि काङ्ग्रेसको, अरू पार्टीको त होइन नि त। दुईटा मध्ये एउटालाई गोला हालेर सभापति बनाइदियो भने के हुन्थ्यो? दुईटै उहाँको मान्छे फेरि। अब त्यहाँ झगडा पारेर अहिले अब जित प्रकाशले जित्यो, वैकुण्ठले हार्यो। आज पार्टी प्यालेसमा मिटिङ बोलाछ वैकुण्ठले, फेरि अर्को छुट्टा पार्टी। आज दमौलीमा यो जित्ने र हार्नेहरू जो वैकुण्ठ ग्रुपका, रामचन्द्र पौडेल ग्रुपका मान्छेहरूको छुट्टै भेला बोलाएको छ। किन त्यसो गर्नु पर्यो? तपाईँले हेर्नु होला, सुजाता कोइराला, गिरिजाप्रसाद कोइरालाकी छोरीको त्यो फेसबुकमा युट्युबमा अन्तर्वार्ता हेर्नुभयो कि हेर्नु भएन? त्यहाँ सुजाताले के भनेकी छन् भने यो रामचन्द्र पौडेल भनेको मान्छे दुःख दिने मात्रै हो, यसो काम गिरिजाबाबुलाई पनि दुःख दियो, सुशील कोइरालालाई पनि दुःख दियो भनेर भन्नुभएको छ क्या उहाँले। अब यहाँ एउटा घाँडो लगाइदिनु भयो। अब मसँग त थियो, हामीले छोडिदियौँ अहिले। अब अहिले चाहिँ तपाईँको दुईवटा ग्रुप बनाएर जित प्रकाश र वैकुण्ठ न्यौपानेको टिम बनाएर सदस्यमा पनि चुनाव। अब हार्ने मान्छेलाई त चित्त दुख्छ होला नि, त्यो सदस्यमा नि मिलाइदिन पर्दैन भन्नु त। त उहाँ खालि झगडा पार्ने, निम खोज्ने, मान्छेलाई नचाहिने कुरा लगाइदिने काममा लाग्नु भएको छ। त्यसैले भन्नु होला म मर्छु एक नम्बरको टिकट पाइनँ भने, अब मर्नै त के दिने भनेर दिइदिएला नि टिकट, अब तपाईँहरूले के गर्ने? मैले भने यो अवस्थामा मान्छेहरू भन्छन् अब मलाई त आइदिनु पर्यो, म कताबाट आउने? पार्टीको सदस्यता त नदिने मान्छेले पार्टीले टिकट दिन्छ? दिँदैन। तर अब यहाँ परिवर्तन मेरो चाहना छ, दमौलीमा तनहुँमा एउटा राम्रो कलेज बनाइदिउँ, तनहुँमा एउटा राम्रो हस्पिटल बनाइदिउँ, अरू धेरै नसके पनि यो बाटाघाटाहरू जो कच्ची छन् तिनलाई पिच गरिदिउँ भन्ने मेरो चाहना छ। म धेरै सक्दिनँ होला, तर त्यो मसँग केही पनि नभएपछि त मैले कहाँबाट गरेँ? म हुँदाखेरि मैले 10,000 मान्छेलाई थायी र अस्थायी जागिर लगायो। अहिले जागिर लगाइदियो भन्छन्, कहाँबाट लाउने? मैले भनेको त कसैले मान्दैन नि त, किनभने मान्छे पावर नभएपछि टेर्दैन। त्यसैले एकपटक म चुनाव लडौँ कि नलडौँ, पार्टीले टिकट दियो भने म काङ्ग्रेसै हो। मैले नै तनहुँमा नेपाली काङ्ग्रेसको गठन गरेँ। अहिले कसले भन्यो यहाँ चिज कुमारजीहरू कसले, वास्तवमा यो केशवटारमा हेमबहादुरको कारणले मेरो सम्पर्क भएको पनि हामी हेमबहादुरजी कृष्णगिरीजीलाई यहाँ विश्वास गर्थ्यौँ। हेमबहादुरका रुम्सीको होइन है, हेमबहादुरजी अहिले कता हुनुहुन्छ होइन, त्यहाँ उहाँ आएर बस्या पनि छौँ हामी। हिँडेर आउँदा पनि यो मोटर बाटो नहुँदै पनि उहाँ कहाँ आएर बस्ने जाने गरिन्थ्यो। तर यो तनहुँ जिल्लामा काङ्ग्रेसको सुरुवात पञ्चायतकालमा म हेडमास्टर थिएँ, पछि मैले वकालत गर्न बसेँ तनहुँमा, तपाईँलाई थाहा छ। कतिपय साथीहरूको मुद्दा मैले पैसा नलिएर लेखिदिन्थेँ, पैसा त माग्दा म वकालत भएको हुनाले पेसागत रूपमा कहिलेकाहीँ सित्तीमा सबै गर्ने भन्ने कुरा पनि हुँदैन थियो। तर मैले कहिले पनि जति दिन्छन् त्यति पैसा लिएर कतिपय सित्तीमा गरिदिएर म बसेँ। तर र यो जिल्लामा त्यो बेलामा यो गाउँमा आउने, केशवटारमै आउने कुरा सजिलो थिएन। अब कोटा बैदी छिपछिपे भने त त्यो दुर्गम, कता मुगलान कता मुगलान थियो। बैदी जाने कुरा सजिलो थिएन, कोटा जाने कुरा सम्भव थिएन। त्यो माथि डाँडामा यतापट्टि तपाईँको देवघाटको माथि जाने कुरा सम्भव थिएन। त्यो बेलामा हामीले हिँडेर नेपाली काङ्ग्रेसको सङ्गठन गरे हुनाले 36 सालमा बहुदलले जित्यो तनहुँमा। तर अब अहिले के छ भने मलाई चारतिरबाट लखट्ने जो प्रयास भएको छ, त्यसैले मैले अब दुईटा विकल्पमध्ये या त मैले राजनीति छोड्नुपर्छ या त पार्टीले टिकट दिन्छ भने अन्तिम प्रयास गर्ने, दिएन भने जनताको टिकट लिएर चुनाव लड्ने। मसँग दुईटा विकल्प छैन। मेरो अनुरोध तपाईँहरूलाई के हो भने यहाँ रामचन्द्र पौडेल आउलान्, यहाँ शङ्कर भण्डारी आउलान्, गोविन्द भट्टराई आउलान्, ध्रुव वाग्ले आउलान्, या पार्टी सभापति जित प्रकाश आले आउला, तपाईँहरूले भन्नु पर्यो यसपटक एक नम्बर क्षेत्रमा अरूलाई नपठाउनुहोस् भनेर भन्नु पर्यो। यदि तपाईँहरू गोविन्दराज जोशी आओस् भन्ने चाहनुहुन्छ भने। अब त्यो कुरा नि सुनेनन्, त्यो कुरा पनि मानेनन् भने मैले के गर्ने? आखिर भोट त तपाईँले हाल्ने हो, मै मान्छे मै हो। काङ्ग्रेसको टिकट लिएर आए पनि तपाईँहरूको टिकट लिएर आए पनि भोट तपाईँहरूले हाल्ने हो। म काङ्ग्रेसभन्दा बढ्नु त अरू त हुन सक्दिनँ। त्यो बेलामा मैले एउटा कठोर निर्णय गर्नुपर्छ र मैले चुनाव लड्ने निर्णय गरेँ भने त्यो बेला मैले तपाईँहरूको सहयोगको अपेक्षा गरेको हुँ। र मेरो यो 5 वर्षमा, अब 5 वर्षपछि म चुनाव पनि लड्दिनँ र त्यो 5 वर्षमा तपाईँहरूका समस्याहरूलाई अधिकतम रूपमा, अब 100% त मैले पनि कति सकौँला नसकौँला, अधिकतम रूपमा चाहिँ समाधान गर्ने मेरो प्रयास हुनेछ। त्यही वचनबद्धता व्यक्त गर्न र तपाईँहरूलाई यो सम्पूर्ण परिस्थितिको तपाईँहरूलाई पनि थाहा छैन। मेरो गाउँ खाल्टे भन्छ, त्यहाँ त्यो अहिले भानु नगरपालिकाको 11 नम्बर वडा हो। त्यहाँ रामचे भन्ने गाउँ छ, उल्यार भन्ने गाउँ छ, खाल्टे भन्ने छ, मान्चोका भन्ने छ। त्यो ठाउँबाट जम्मा 2 जना मान्छेले काङ्ग्रेसको क्रियाशील सदस्य दिएको छ। अब त्यहाँ चुनाव जित्छ काङ्ग्रेसले त उहाँहरूलाई मतलब छैन। तपाईँले सुन्नुभयो नि, म सहमहामन्त्री भएको मान्छे मलाई पार्टीबाट हटाएर कसलाई लिएर आए? सूर्यबहादुर थापाको छोरा सुनिल बहादुरलाई ल्याएर काङ्ग्रेसमा राखेका छन्। अब कति विकृति होला यो भन्नुहोस् त। नरेन्द्र कुमार चौधरी भन्ने 46 सालमा हामीहरू आन्दोलन गर्दा पोखराको अञ्चलाधीश थिए, उनी अहिले पार्टीको केन्द्रीय सदस्य। उहाँहरूलाई पार्टीको सिद्धान्त मतलब छैन। जो मान्छे उहाँहरूलाई मन पर्दैन त्यसलाई हटाएर आफ्नो गुटका मान्छे लिएर आएर पार्टी बनाउने भन्दा अब यो नेपाली काङ्ग्रेस यो अवस्थामा गएको छ, अझ भोलि कस्तो अवस्थामा जान्छ, यो समग्र कुराहरू तपाईहरुलाई भन्न पनि जरुरी भएको हुनाले मैले एक्लै निर्णय गरेँ भने त तपाईहरुले हामीलाई किन भन्नुहोस् भन्नुहोला। हुन त एक वर्ष बाँकी छ। मैले अब यो एकपटक सबै वडा सिद्धि हिँडिसकेपछि दमौलीमा एउटा तपाईहरु सबलाई बोलाएर एउटा ठुलो भेला गरेर त्यहाँ निर्णय गर्छु। तर त्योभन्दा अगाडि तपाईहरुले पनि छलफल त गर्नु पर्यो नि त। तपाईहरुले मलाई होइन अब पार्टीले टिकट दिएन भने चुनाव नलड्नुहोस्, रामचन्द्र पौडेल आउला या कोही आउला, हामी त्यतै लाग्छौँ भन्ने हो कि होइन, तपाईँ जे लड्नुहोस् लड्नुहोस् हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने हो कि। मैले बिहान उहाँ तपाईँको तल पोखरी भन्ज्याङमा यहाँ एमालेको होइन साथीहरूको, एमालेको दुई तिनजना साथीहरू भेटाएको थिएँ। उनीहरूले के भन्यो भने केशवटारको ऊ हाम्रो सुकुमारलाई थाहा छ भयो। अनि उहाँले के भन्नुभयो भनेदेखि हामीले पार्टी सार्टी जान्दैनौँ, तपाईँ आउनुहोस् हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभयो। अब त्यो उहाँहरूले साँच्चै भनेकै होला होइन। अन्त जहाँ जाँदा पनि एमालेका मान्छे माओवादीका मान्छेहरू पनि यसपटक तपाईँ आइदिनु पर्यो भन्छन्। अब जनता भन्छ आइज आइज, पार्टी भन्छ जा जा, के गर्ने? यो समस्या यो मेरो मात्रै समस्या होइन, यो तपाईँ आखिर बहुदल ल्यायौँ 30 वर्षसम्म केशवटार त आखिर अँध्यारोको अँध्यारै रह्यो नि, मैले खासै परिवर्तन केही पनि भएन। त्यसकारणले अब तपाईहरुले के गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यसैले तपाईहरुले नेताहरू आउँदा भन्नुहोला, यदि मैले भनेको कुरा तपाईहरुलाई ठिक लाग्छ भने, म कुनै जबरजस्ती गर्न आएको पनि होइन, म तपाईहरुलाई जबरजस्ती मलाई नै भोट हाल्नुहोस् भन्न पनि आएको होइन। तपाईहरुलाई ठिक लाग्छ भने त्योभन्दा अगाडि प्रयास गर्नुहोस्, पार्टीको नेतृत्व आउँदा भन्नुहोस् उहाँहरूलाई यसपटक तपाईँले यो गर्नु पर्यो भनेर, पार्टी कार्यालयमा गएर भन्नुहोस्। त्योभन्दा पनि मान्नु भएन भने के गर्ने? मान्ने मान्दैन। गोविन्दराज जोशीलाई काङ्ग्रेसमा राख्नै हुन्न, किन राख्नुहुन्न त? त्यो कारण त भन्नु पर्यो नि, परेन? त्यो कारण पनि केही छैन, अरे हामीलाई मन परेन भने त्यति बेला मैले एउटा कठोर निर्णय गर्नुपर्छ। मैले तपाईँहरूको विश्वास र भरोसामा चाहिँ त्यो निर्णय भनेको तपाईँहरूको टिकट लिएर काङ्ग्रेसै भएर चुनाव लड्ने हो, चुनाव जितेपछि काङ्ग्रेस नै हुने हो, तर जनताको सेवाको लागि, जनताको बाँकी कामहरू गर्नको लागि मैले एकपटक यो कठोर निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ, सकभर नआओस्, त्यसमा तपाईँहरू मेरो साथमा मलाई सहयोग गर्नुहोस्, तपाईँहरूले यो प्रयास गर्नुहोस्। गर्दा गर्दै पनि केही सिप लागेन भने मेरो निर्णय तपाईँहरूको निर्णय हुनेछ, तपाईँहरूको निर्णय मेरो हुनेछ। हामीहरू एकसाथ भएर यत्रो अन्यायको विरुद्धमा, नेपाली काङ्ग्रेस जसले अन्यायको विरुद्ध सधैँ लड्यो, आफ्नै पार्टीभित्र भएको अन्याय र अत्याचारको विरुद्धमा फेरि एकपटक लडौँ। जित हाम्रो निश्चित छ, सफलता हाम्रो निश्चित छ र तपाईँहरूसँग फेरि चुनावको बेलामा आएर भेट्ने बाचाबन्धन गर्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।